पटक पटक हामीले दुःख पाइसक्यौँ, धोका खाइसक्यौँ। त्यो कारणले गर्दाखेरि अहिले अब चाहिँ माग पुरा नभएसम्मको लागि हामीले यसरी आन्दोलन जारी राख्नुपर्छ। जारी राखिएन भनेदेखि अब केटे केटे आए, गुलेली खेलाए गए, उचा खेले गए भने जस्तै उखान मिल्न जान्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ कसरी हुन्छ यो आन्दोलनलाई सफल पार्नुपर्छ।
यो सरकारले तपाईँहरूको कुरालाई अलिक व्यवस्था गरेको हो?
सरकारले व्यवस्था गरेकै देखिन्छ, किनभने 15 महिनासम्म यसरी हामीले विगतमा 2080 साल असोजमा हामीले चाहिँ यसै गरी आन्दोलन गरेका थियौँ, घाम पानी नभनिकन चाहिँ खटेका थियौँ र अहिलेसम्म पनि हामीले कुरेर बसेको हो। हामीले सोद्धाखेरि हामीले चाहिँ विभिन्न क्षेत्रमा सम्पर्क गर्दाखेरि तपाईँहरूको काम हुँदैछ भनेर भन्ने, अनि अरूहरूको चाहिँ विधेयकहरू भटाभट पास हुँदै जाने, शिक्षा विधेयक चाहिँ अड्केर बस्ने कारण के हो? हलो अड्काउने गोरु पिट्ने भन्ने नेपाली उखान छ, त्यही गर्न खोजेको होला। अब आन्दोलनमा आउँदाखेरि शिक्षकहरू तोडफोड गर्दैनन्, सृजनशील हिसाबले अघि बढ्छन्। यिनीहरूले तोडफोड के अरे नगरिकन कुनै पनि चाहिँ कार्यक्रम सफल हुँदैन भन्ने किसिमको मानसिकतामा सरकारको चाहिँ प्रतिनिधिहरूले लिएको देखेँ। हामी त्यो गर्दैनौँ, किनभने हामीले बालबच्चा, साना साना भाइ बहिनी, साना साना छोराछोरी, हामी पनि अभिभावक पनि हौँ, शिक्षक पनि हौँ। त्यो कारणले गर्दा असल संस्कार सिकाउनु हाम्रो कर्तव्य हो। आज नहोला, भोलि नहोला, पर्सि नहोला, कमसे कम एक दिन न एक दिन यिनीहरूले सुन्नुपर्ने दिन आउँछ र निरन्तर हामीले भद्र आन्दोलन जारी रहन्छ। हामी तोडफोड गरेर यो चाहिँ ध्वंसात्मक हाम्रो आन्दोलन होइन। हामीले सहृदय हिसाबले भावना जित्ने किसिमले चाहिँ हामीले आन्दोलन गर्दैछौँ। हेर्नुहोस्, हाम्रो आन्दोलन भनेको कविताबाट छ, गीतबाट छ, नाचबाट छ, कति दोहोरीबाट छ, कति राम्रो चाहिँ सृजनात्मक छ हाम्रो आन्दोलन। हेर्नुहोस् त कति रमाइलो छ। म पनि अब बाटोमा आउँदै गर्दा के अरे कि हाम्रो चाहिँ सञ्जालमा हेर्दा हाम्रा साथीहरू चाहिँ अति सृजनशील भएर, उर्वर भएर, जागरुक भएर लागेको देख्दाखेरि म पनि अब म चाहिँ पेसागत अनुभवले म बुढो भइसकेँ, जहाँ रिटायर हुने बेला भइसक्यो। तैपनि मैले खट्दाखेरि, म लागि पर्दाखेरि मभन्दा भावी पिँढीहरूलाई रोजगारमा सहज होस् भन्ने हिसाबले म यसरी आएको हो।
हेर्नु न, तपाईँ हामी युवा है, पक्कै पनि यो युवालाई राज्यले उपहास गरिरहेको छ। आज शैक्षिक बेरोजगार बढिरहेको अवस्था छ, शिक्षामा व्यथिति र विकृति र विसङ्गति बढ्दै गइरहेको छ। एउटा शैक्षिक जमात जो 12 पछाडिका चाहिँ शैक्षिक जमात नेपालमा छैन भनेपछि राज्यले अब पनि नसोच्ने, कसका लागि राजनीति गर्ने? जब जनता रहन्छन् र जनतामा चाहिँ उसले शासन गर्ला नि, हुकुमी शासन गर्ला नि त। यदि जनतै नरहे कसका लागि शासन गर्ने? त्यो भएको कारणले गर्दाखेरि यतिखेर राज्यले के कुरा बुझ्नुपर्छ भने सरकार तिमीले चाहिँ यो सङ्घीय शिक्षा ऐन लिएर आएर शिक्षाका तमाम व्यथिति विकृति र विसङ्गति चाहिँ अन्त्य गर्दै गरी खाने शिक्षा र जो युवाहरूलाई लक्षित गरेर युवाहरूलाई चाहिँ हुने किसिमका चाहिँ कसरी गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ, युवाहरूलाई कसरी देशमै टिकाउन सकिन्छ, उनीहरूको ज्ञान सिप र क्षमताको कसरी उच्चतम उपयोग गर्न सक्ने तरिकाले चाहिँ ती विद्यार्थीहरूलाई राख्न सकिन्छ, ती युवाहरूलाई देशमा टिकाउन सकिन्छ, त्यो तरिकाको चाहिँ कार्य गर्नुपर्छ। आज हाम्रा युवाहरू विदेशमा गएर कार्य गर्दै गर्दाखेरि आज उनीहरूले विदेश बनाइदिए, तर आज आफ्नै देश आज एउटा भड्खारोमा पर्दाखेरि हेर्नुहोस् त, आज तपाईँ पत्रकार धुरु धुरु चाहिँ रोएर एउटा चाहिँ कुनै पनि किसिममा चाहिँ आफैले कुनै चिजको कसैले आत्महत्या गरेको चिज किन आत्महत्या गरिरहेको छ, अथवा किन त्यो चिज चाहिँ जलाइरहेको छ, अथवा किन पत्रकार यहाँ मारिरहेको छ भनेर आज ठुलो ठुलो हेरिरहनु पर्ने अवस्था छ। भनेपछि अब पनि राज्य नसुध्रिने, अब पनि सरकार नसुध्रिने, अब पनि व्यवहारमा परिवर्तन नगर्ने, किन आज मलाई कसले के गर्छ, मलाई कसले कसरी हेरिरहेछ भन्ने कुरा नसोच्ने। आज म एउटाको लागि नराम्रो होला, दुईटाको लागि नराम्रो होला, यदि म अरूको लागि राम्रो हो भने म पक्का पनि राम्रो मान्छे हो। यदि म, किनभने हामीले त एनालाइसिस त्यसै गर्नुपर्छ, होल मासले हामीलाई कसरी हेर्छ त्यो मासले हेरेको चिजलाई चाहिँ हेर्नुपर्छ। अहिले कुलमान घिसिङको केस हेरौँ, मेयर बालेन शाहको केसको कुरा हेरौँ, होइन, कसरी हेरिरहेछ त मान्छेले, आम नागरिकले कुन नजरबाट मानिसलाई हेरिँदैछ भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ बुझ्नु एकदम जरुरत छ।
सरकारले चाहिँ पटक पटक आम शिक्षकहरूलाई सडकमा उतार्ने अनि मागहरू चाहिँ सम्बोधन गर्छौँ भनेर वार्तामा बोलाउने, अनि त्यस पछाडि चाहिँ हुन्छ अब तपाईँका मागहरू चाहिँ सम्बोधन हुन्छ न हुन्छ भन्ने, अनि यो हिउँदे अधिवेशन अन्त्य हुनुभन्दा पहिला पनि शिक्षक महासङ्घ, शिक्षक सङ्घ सङ्गठन लागेका साथीहरू चाहिँ रिले अनसनमा बस्नुभएको कुरा सरकारलाई अवगत नै थियो। त्यति बेला नै सरकारले चाहिँ त्यति चाहेको भए माग सम्बोधन गर्न सक्ने वातावरण थियो। अब अहिले चाहिँ हिउँदे अधिवेशन अन्त्य भइसक्यो भन्ने कुराहरू आइसकेको छ। सरकारले यदि चाह्यो भने अध्यादेश मार्फत वा विशेष अधिवेशन मार्फत पनि शिक्षकका मागहरू चाहिँ सम्बोधन गर्न यदि चाह्यो भने चाहिँ गर्न सक्ने देखिन्छ। तर अहिले पनि 3 दिन भइसक्यो, सरकारले चाहिँ केवल चाहिँ वार्ताका लागि आउनुहोस् भन्ने अनि त्यस पछाडि चाहिँ पत्र काट्ने मात्रै गरेको देखिन्छ। यसमा चाहिँ विशेष ध्यान नपुर्याएको जस्तो देखिन्छ। अब यो हाम्रो माग भनेको चाहिँ सामान्यतया बुझ्दाखेरि चाहिँ शिक्षकहरूका चाहिँ अधिकारका लागि मात्रै, तलबका लागि मात्रै, अनि शिक्षक चाहिँ अब के भन्छ अरे 365 दिनमा चाहिँ 160 दिन पढाउने, बाँकी चाहिँ अझै पनि यिनीहरूलाई चाहिँ तलब चाहियो, यिनीहरूले आन्दोलन गरेका छन् भन्ने खालको जुन खालको चाहिँ त्यो सोच देखिन्छ, केवल चाहिँ त्यसका लागि मात्रै होइन। नेपालको अन्तरिम संविधान 2072 जारी भइसक्यो होइन। अब चाहिँ हाम्रो संविधान अनुसार चाहिँ निःशुल्क शिक्षा भनिएको छ, शिक्षकका हक अधिकारका संविधान चाहिँ 2072 को लागू गरौँ भन्ने, तर चाहिँ 28 सालको चाहिँ पुरानो ऐनलाई अझै पनि त्यही नै कार्यान्वयन गरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो चाहिँ त्यति सान्दर्भिक देखिँदैन। सरकारले यसलाई हेरौँ कुन रूपमा लिन्छ, कसरी बुझ्छ।
तपाईँहरू चाहिँ माग पुरा नभएसम्म सडक आन्दोलनमा रहिरहनु।
हजुर, हामी चाहिँ माग पुरा नभएसम्म यही सडक आन्दोलनमै चाहिँ निरन्तर रूपमा लागिरहने अनि शिक्षा ऐन जारी भएपछि मात्र चाहिँ फर्कने भन्ने चाहिँ हाम्रो माग छ।
त्यही कारणले अहिले हामी चाहिँ यो अनिश्चितकालीन आन्दोलनमा आएका छौँ र हामी त्यो शिक्षा ऐन जारी नभएसम्म जस्तै म स्याङ्जा फर्कनेवाला छैन, त्यस्तै हजारौँ लाखौँ साथीहरू आफ्नो जिल्लामा फर्कनु हुँदैन र आफ्नो कार्य सम्पादनमा जोडिनु हुँदैन। किनभने विगतमा आजभन्दा 15 महिना अगाडि पनि जुन असोजमा भएको आन्दोलनमा एउटा सम्झौता भएको छ। सम्झौतामा चाहिँ शिक्षकका विभिन्न माग मुद्दाहरूलाई यही शिक्षा ऐनमा समावेश गर्ने र शिक्षा ऐनलाई चाहिँ के संसदबाट पारित गराउने भनेर भएको थियो। तर 15 महिनासम्म माननीयज्यूहरू के चपाएर बस्नुभयो थाहा भएन, होइन? सरकारले पनि के हेरेर बस्यो थाहा भएन। उहाँहरूलाई 15 महिनासम्म हामी भद्र किसिमले कुरेर बस्दा, हामी शिक्षकहरू कुरेर बस्दा त्यसलाई चाहिँ उहाँहरूले कुनै पनि सुनवाई गर्नु भएन र यो बाध्यात्मक परिस्थितिमा हामी आन्दोलन गर्न आइरहेका छौँ।
यो हाम्रो माग योभन्दा अगाडि 2080 साल असोजको 6 गते भदौ 29 गतेदेखि लिएर असोजको 6 गतेसम्म आन्दोलन भयो। त्यस पछाडि फेरि पुनः 6 गतेदेखि लिएर 12 गतेसम्म आन्दोलन भयो। 6 गते शिक्षक महासङ्घले र 12 गते नेपाल राहत केन्द्रीय समितिले सम्झौता गर्यो सरकार समक्ष। त्यो मागलाई विद्यालय शिक्षा विधेयक सम्बन्धी मागलाई यथावत गर्नको लागि विद्यालय शिक्षा विधेयक लागू गर्नको लागि नेपाल शिक्षक महासङ्घले अनवरत रूपमा लागिरहेको अवस्था यहाँहरूलाई म जानकारी गराउँछु। म्याडम, के छ कि यो सरकारले नेपालभरिका शिक्षकको हित हुने कार्य गर्ने खालको नगरेर ल शिक्षकहरूप्रतिको नकारात्मक गुणस्तरीय शिक्षा नभएर उनीहरूलाई मात्र पार्टी पोलिसीको हिसाबले लिने गरेको यहाँहरूलाई म जानकारी गराउँछु। यो त हाम्रो विश्वमा यस्तो देश हो कि शिक्षकलाई मतलब शिक्षकको मान मर्यादालाई राख्दैन, तर आफ्नो हिसाबले लग्न खोज्छ। यो देशमा तब हजुरलाई के जानकारी गराउँ भन्दाखेरि विश्वको विकासको राम्रो योगदानमा सबभन्दा ठुलो भूमिका भनेको शिक्षक हुन्छ। विश्वको सबैभन्दा ठुलो विकसित देश भनेको अमेरिका हो। अमेरिकामा शिक्षण पेसामा लागेका शिक्षकलाई ठुलो मान दिने गर्छ, जर्मनमा लागेको शिक्षकलाई ठुलो मान सम्मान दिने गर्छ। तर हाम्रो देशमा हेर्नुहोस्, यो विधेयक पास गर्ने नीति त सरकारको हो, तर यो विधेयकलाई पास गराउनुको लागि शिक्षण पेसामा लागेका हामी लागेका छौँ, शिक्षक महासङ्घ लागेका छ, शिक्षक महासङ्घका घटक संस्थाहरू लागेका छन्। यो पार्लियामेन्टमा बसेका हाम्रा अग्रज नेताहरूले के गर्दैछन्? कुम्भकर्ण जस्तो सुतेका छन्। यत्रो ठुलो देशभरि आन्दोलन चलेको छ, आज तेस्रो दिन भइसक्यो। किनभने यो शिक्षकको हित हुने यो विधेयक आयो भने वर्तमान भएका शिक्षकहरू होइन, आउने पिँढीलाई पनि काम लाग्छ।
15 महिनादेखि तपाईँलाई अल्मलमै राखियो तपाईँहरूलाई।
एकदम अन्यलमा राखियो। अहिले पनि सरकारले ल्याइदिनु पर्ने यो शिक्षण पेसामा लागेका साथीहरूलाई कमसेकम ल यो विधेयक आयो भने तपाईँहरूको माग मुद्दालाई आउने विद्यार्थीलाई आउने शिक्षकलाई राम्रो हुन्छ भन्ने खालको हुनुपर्थ्यो। तर अहिले पनि तेस्रो दिनको आन्दोलन ठुलो महासागर यहाँ शिक्षकको छ। हजुरलाई जानकारी गराउँ, अहिलेसम्म सरकारले कुनै किसिमको अग्रगामी कदम चालेको छैन।
अब अहिले त प्रधानमन्त्री पनि बाहिर हुनुहुन्छ, सायदै उहाँहरू फर्किसकेपछि तपाईँहरूको माग सम्बोधन हुन्छ भन्ने आशा गरौँ।
हुन्छ, अब नेपाल हाम्रो त्यही हो, हामी पनि देशकै नागरिक हौँ। प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, हामीलाई पूर्ण विश्वास छ। हिउँदे अधिवेशन सके पनि यो अहिले आएर हामीलाई हुनसक्छ भने हाम्रा प्रधानमन्त्रीज्यूले विशेष अधिवेशन बोलाएर पनि यो शिक्षा विधेयक पास गर्न सक्नुहुन्छ। उहाँहरूको इच्छामा कुरा लाग्छ। यो शिक्षक अहिले वर्तमान भएका शिक्षकको लागि मात्र होइन, भविष्यमा निर्माण आउने शिक्षकको लागि पनि हित हुने खालको छ। त्यसकारण म यो हाम्रो सरकारमाथि पनि विश्वास गर्दछु, किनभने यो शिक्षा विधेयक छलफल समिति छलफल पनि भइरहेको छ। त्यो छलफल भई यस 80 मिडियम आइरहेको छ, 80% काम भइसकेको छ, 20% काम छ। अब हामी निरन्तर लागि परेका छौँ। यो विधेयकलाई हाम्रो पालोमा बनाइदिएपछि हुनसक्छ हाम्रो सन्तानीहरूले इतिहास बनाउन सक्छन्। त्यसकारण हामी निरन्तर लागिरहेका छौँ। हामी विश्वास पनि गर्छौँ यो सरकारमाथि।